सम्पूर्णमा नमस्कार। मेरो नयाँ भिडियोमा आज म हजुरहरूलाई शिक्षक सेवा आयोगको निम्न माध्यमिक तह तृतीय श्रेणीको खुल्ला प्रतियोगितात्मक परीक्षाको सिलेबसका बारेमा चर्चा गर्न गइरहेकी छु। सर्वप्रथम त हामीलाई परीक्षा दुई तहमा हुने गर्दछ, एउटा सामान्य परीक्षा र अर्को विषयगत परीक्षा। सामान्य परीक्षा खास गरी 100 पूर्णाङ्कको हुने गर्छ। यसमा खास गरी हामीलाई मल्टिपल चोइस क्वेसनहरू सोध्ने गर्छ र यस चरण पार गरिसकेपछि हामीलाई विषयगत परीक्षा पूर्णाङ्क 100 को हुने गर्छ। यसमा चाहिँ विषयअनुसार हुने गर्छ। नेपाली विषयका लागि नेपाली, अङ्ग्रेजी विषयका लागि अङ्ग्रेजी, म्याथ विषयका लागि म्याथ र सामाजिक विषयका लागि सामाजिक हुने गर्छ। र एउटा भुल्नै नहुने कुरा चाहिँ सामान्य परीक्षामा चाहिँ हाम्रो नेगेटिभ मार्क हुने गर्दछ। यो हजुरहरूलाई जानकारी गराएँ। र हामी सामान्य परीक्षाको पाठ्यक्रम ढाँचातिर जाउँ। सामान्य ज्ञानतर्फबाट हामीलाई जमाजमी 30 अङ्क बराबरको क्वेसन सोध्ने गर्छ। त्यस्तै गरी शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा 40 अङ्क बराबरको क्वेसन सोध्ने गर्छ। सूचना तथा सञ्चार प्रविधिबाट हामीलाई 10 अङ्क बराबरको क्वेसन सोध्ने गर्छ। त्यस्तै गरी संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरूबाट हामीलाई 10 अङ्क बराबरको क्वेसन सोध्छ र बौद्धिक परीक्षणबाट हामीलाई 10 अङ्क बराबरको क्वेसन सोध्ने गर्दछ। र हामी ढिला नगरी सिलेबसतिर जाउँ। खण्ड कमा रहेको छ सामान्य ज्ञान र समसामयिक विषय। नम्बर 1 मा रहेको छ ब्रह्माण्ड सम्बन्धी जानकारी, 2 मा रहेको छ विश्वको भूगोल, नम्बर 3 मा रहेको छ नेपालको भूगोल र 4 मा रहेको छ नेपालको इतिहास, संस्कृति र सामाजिक व्यवस्था, नम्बर 5 मा रहेको छ नेपालको आर्थिक विकास, नम्बर 6 मा रहेको छ वातावरण विज्ञान र प्रविधि, नम्बर 7 मा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध तथा सङ्घ संस्था र 8 मा रहेको छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका राजनीतिक, सामाजिक, आर्थिक, वैज्ञानिक, सांस्कृतिक लगायत समसामयिक घटना सम्बन्धी जानकारी रहेको छ। त्यस्तै गरी हामी खण्ड खमा गयौँ। शिक्षा सम्बन्धी आधारभूत ज्ञान। नम्बर 1 मा रहेको छ शिक्षाको परिचय, नम्बर 2 मा रहेको छ शिक्षा मनोविज्ञान, त्यस्तै गरी नम्बर 3 मा रहेको छ सिकाइ र प्रभाव पार्ने तत्त्वहरू र त्यस्तै गरी 4 मा रहेको छ सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू र 5 मा रहेको छ पाठ्यक्रम तथा पाठ्यपुस्तक, 6 मा रहेको छ शिक्षण सिकाइको योजना, विधि र शिक्षण सामग्री, 7 मा रहेको छ मूल्याङ्कन र परीक्षा, 8 मा रहेको छ शैक्षिक व्यवस्थापन र शैक्षणिक सङ्गठन, 9 मा रहेको छ शिक्षक पेसागत विकास र शैक्षिक अनुसन्धान। त्यस्तै गरी खण्ड गमा गयौँ सूचना तथा सञ्चार प्रविधि। नम्बर 1 मा रहेको छ कम्प्युटर इन्टरनेट, 2 मा रहेको छ विद्यालयमा प्रयोग गरिने साधारण सफ्टवेयर सम्बन्धी आधारभूत ज्ञान। त्यस्तै गरी 3 मा रहेको छ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, 4 मा रहेको छ साइबर अपराध र सुरक्षा सम्बन्धी आधारभूत ज्ञान। त्यस्तै गरी हामी जाउँ खण्ड घतिर संविधान, शिक्षा सम्बन्धी ऐन तथा नियमहरू। नम्बर 1 मा रहेको छ नेपालको संविधान, मौलिक हक र राज्यका निर्देशक सिद्धान्तहरू, 2 नम्बरमा शिक्षा ऐन 2028, 3 नम्बरमा शिक्षा नियमावली 2059, 4 नम्बरमा शिक्षक सेवा आयोग नियमावली 2057, 5 मा रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074। खण्ड ङमा जाउँ सामान्य बौद्धिक परीक्षण। नम्बर 1 मा रहेको छ शाब्दिक बौद्धिक परीक्षण, 2 नम्बरमा रहेको छ गणितीय क्षमता, 3 नम्बरमा रहेको छ स्थानिक तार्किक सिप, 4 नम्बरमा रहेको छ दृश्यात्मक धारणात्मक सिप। हस् त, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? कृपया राम्रो लाग्यो भने लाइक, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।